हजुरको नाम चाहिँ के हो बुवा?
अमृत बहादुर।
कति वर्ष हुनुभयो?
म त अब 11 सालको 70।
के को औषधि खानुहुन्छ?
औषधि दमको, सर, मुटु रोगको थियो।
ए।
त्यस्तो पो छ।
हजुरले यो कहाँबाट लिएर खानुहुन्छ?
ओखलढुङ्गा।
ओखलढुङ्गा?
हजुर।
ए, मिसनबाट। अनि सुन्नु न, हामी चाहिँ कहाँबाट आएको भने नि, मानेभन्ज्याङ गाउँपालिकाबाट आएको। मानेभन्ज्याङ गाउँपालिकाले चाहिँ होइन, सामुदायिक औषधि कार्यक्रम चलाइराख्नु भएको छ है। हामीले चाहिँ सबै वडाहरूमा गइसक्यौँ र तपाईँको वडामा चाहिँ हिजोदेखि आएको छौँ होइन। तपाईँहरूको नाम, उमेर होइन, मोबाइल नम्बर लगेर जान्छौँ र तपाईँले खाइराख्नु भएको औषधिको नाम, कम्पनी, डोज लगेर होइन जान्छौँ। र यो तपाईँले राख्नु भएको छ नि, यो औषधि चाहिँ हामीले तपाईँको स्वास्थ्य चौकीमा पठाइदिन्छौँ। त्यो चाहिँ तपाईँले मानेभन्ज्याङ गाउँपालिकाले यो औषधि कार्यक्रम चलाइराख्नु भएको छ है। तपाईँले ओखलढुङ्गा सजिलो हुन्छ कि तपाईँको यहाँ हेल्थ पोस्टमा सजिलो हुन्छ यो औषधि किन्नु?
गाउँघरमा सजिलो हुन्छ।
हो,
ओखलढुङ्गा त एक दिनको बाटो छ।
हामी चाहिँ मानेभन्ज्याङ गाउँपालिकाबाट आएको। मानेभन्ज्याङ गाउँपालिकाले चाहिँ सामुदायिक औषधि कार्यक्रम चलाइराख्नु भएको छ होइन। अनि तपाईँहरूको चाहिँ यो तपाईँहरूको हेल्थ पोस्टमा चाहिँ यो कार्यक्रम सञ्चालन भइसकेको छ। तपाईँहरूलाई कति थाहा छ, छैन होइन। तपाईँहरूको लागि केही सहज हो भनेर चाहिँ मानेभन्ज्याङ गाउँपालिकाले चाहिँ यही औषधि किनेर खानेहरूलाई चाहिँ होइन, तपाईँलाई पाइप पर्ने तपाईँको हेल्थ पोस्ट अथवा तपाईँको युनिटहरूमा चाहिँ यो औषधि पठाइराख्नु भएको छ र उहाँ सँगसँगै पठाउने भनेको हामीले हो होइन। विशेष चाहिँ हामीले यहाँबाट डाटा लगेर तपाईँको औषधिको होइन नाम, कम्पनी होइन, डोज मात्रै नभएर तपाईँको यो नामहरू लगेर सबै चाहिँ त्यहाँ हामीले दर्ता गर्छौँ। दर्ता गरिसकेपछि चाहिँ होइन, तपाईँलाई चाहिएको औषधिहरू हुन्छ नि, मानेभन्ज्याङबाट चाहिँ म कहाँ पठाइदिन्छु? स्वास्थ्य चौकीमा पठाइदिन्छु। र हजुर, स्वास्थ्य चौकीमा चाहिँ तपाईँको को हुनुहुन्छ भने त्यहाँकै एकजना फोकल पर्सन हुनुहुन्छ, स्वास्थ्यकर्मी हुनुहुन्छ, उहाँले चाहिँ तपाईँलाई चाहिँ तपाईँहरूलाई चाहिँ यो औषधि दिनुहुन्छ। अनि जस्तै तपाईँ अब यहाँबाट घुर्मी पनि जानु परेन, मानेभन्ज्याङ जानु परेन, तपाईँको ओखलढुङ्गा जानु परेन, तपाईँलाई नै यहाँ सहज पर्ने ठाउँमा छ। तपाईँलाई के यो यहाँ लिनु सजिलो हुन्छ कि तपाईँलाई घुर्मी जानु सजिलो हुन्छ?
यही सजिलो नै।
हो, यही सजिलो हुन्छ। तपाईँको यो कति छ यो औषधि बाँकी?
यो 1.5 महिना भयो।
हजुर। अनि अर्को चाहिँ के भयो?
अब 1 महिना।
1 महिनाको। तपाईँले चाहिँ के गर्नु पर्यो भने, भन्दा पहिला चाहिँ तपाईँले के गर्नु पर्यो भने सम्पर्क गर्नु पर्यो, नत्र म त तपाईँले होइन म यहाँ हेल्थ पोस्टबाटै किनेर खान्छु भन्नुहुन्छ भने जाने बित्तिकै म त औषधि पठाइदिइराख्छु। तपाईँको हेल्थ पोस्टमा त्यो औषधि बसिरहेको छ नि। हजुर, अनि त्यही भएको कारणले चाहिँ म तपाईँलाई यो भनेको है।
20 सालको।
तपाईँको के होइन, 116 छ होइन, त्यस्तो चाहिँ तपाईँको खासै त्यो प्रेसर चाहिँ कम पनि, माथिको त अलिकति कम तपाईँको उमेर अनुसारको होइन, तर तलको चाहिँ छैन ल। र तपाईँको त्यस्तो प्रेसर चाहिँ देखिएको छैन है। थोरै ल। तपाईँले सुगरको चेक गर्नुभएको छ कि छैन अहिलेसम्म?
गरेको छैन।
छैन।
पहिले चाहिँ गरेको थियो, त्यतिखेर थिएन।
प्रेसर बाक्छ हल्का पो हुने रे के सुगर।
94 छ तपाईँको, छैन ल। उल्टो बोलेको। हामी चाहिँ मानेभन्ज्याङ गाउँपालिकाबाट आएको। मानेभन्ज्याङ गाउँपालिकाले चाहिँ तपाईँहरूले खाइराख्नु भएको औषधिहरू छ नि, त्यो औषधि कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ होइन। तपाईँहरूलाई केही सहज होस् होइन भनेर चाहिँ तपाईँहरूको पाइप पर्ने ठाउँ, हेल्थ पोस्ट अथवा युनिटहरूमा चाहिँ त्यो औषधि चाहिँ पठाउनुहुन्छ होइन। हामीले पठाउने, हामीले पठाउँछौँ। त्यही पनि तपाईँको चाहिँ 10, जस्तै तपाईँले यो औषधि खानु भएको छ नि तपाईँको क्याल्सियमको, त्यो औषधि तपाईँलाई सजिलो कहाँ हुन्छ लिनु? सजिलो स्वास्थ्य चौकीमा होइन?
स्वास्थ्य चौकी।
हो, स्वास्थ्य चौकी, हो, स्वास्थ्य चौकीमा चाहिँ।
के छ हौ मेरो प्रेसर?
147 माथिको, 104 तलको। अब के हो? अब कति बाँकी छ तपाईँको औषधि? तपाईँको औषधि कति बाँकी छ?
हिजो अस्ति पठाएको अब 84, अब
यो समाउनु न। भदौ भोलिलाई पुग्छ? 105 छैन। असोजदेखि चाहिँ माथि लिनुहुन्छ कि के गर्नुहुन्छ? हेल्थ पोस्टमा लिनुहुन्छ?
सकेपछि।
ए, तपाईँ असोजदेखि त्यहाँ लिनु न। 175 छ माथिको होइन, तलको 93 छ। तपाईँको प्रेसर हाई छ नि। तपाईँले के को औषधि खानुहुन्छ नि?
मेरो औषधि छ, प्रेसरको छन्, सुगरको चाहिँ खाएको छुइनँ होइन। छ नि औषधि त।
हजुरले कहाँबाट ल्याएर खानुहुन्छ यो सबै?
यो सबै काठमाडौँ त।
तपाईँलाई काठमाडौँ सजिलो हुन्छ कि तपाईँलाई तपाईँको घर पाइप सजिलो हुन्छ?
घर पाइप सजिलो हुन्छ नि। काठमाडौँ भने कता परलै नै हो, नगई नभएर मात्र हो।
ए, हजुर। 170 होइन?
हजुर।
84 छ नि, तपाईँको अलिकति माथिको बढी छ।
मेरो त कहिले घटेको छ र?
ल।
हुन्छ।
यिनीहरू छोरी 10 वर्ष।
105। अहिले के खानुभयो हजुरले?
सुगरको?
होइन, खानेकुरा।
खानेकुरा त त्यही चिउरा खाएर आएको।
अहिले तपाईँको त्यति सुगर त देखेको छैन ल।
छैन, हल्का छ अरे। मैले औषधि पनि प्रयोग गरेको छुइनँ, होइन?
हजुर।
अनि त्यही बार्ने कुरो चाहिँ अलि अमिलो।
हजुरले के को औषधि खानुहुन्छ? के को औषधि खानुहुन्छ?
प्रेसरको।
प्रेसरको? कहाँबाट ल्याएर खानुहुन्छ? कहाँबाट ल्याएर खानुहुन्छ?
केतुकेदेखि।
केतुकेदेखि? कति वर्ष भयो खानुभएको?
धेर भएको छैन, 5-6 महिना भयो होला।
5-6 महिना? हजुरको नाम के हो? हजुरको नाम के हो?
मगन बहादुर राई।
हो। हजुरको त्यो औषधि हेरौँ न, औषधिको खोल। तपाईँको माथिको प्रेसर अलिकति बढी छ, माथिको, तलको ठिकै छ। माथिको 179 छ होइन, तलको 81 छ, तलको ठिक छ है। गाडी घोचिदिन्छु ल, दुख्छ चाहिँ होला।
2 महिना जति भयो।
हजुरको नाम के हो?
थर्कसिङ राई।
हर्कसिङ राई?
थर्कसिङ। थर्कसिङ राई।
कति वर्ष हुनुभयो?
70 नाघेर 80-90 पुग्नु लाग्यो।
हो। तपाईँले नि यो औषधि कहाँबाट खानुहुन्छ?
मिसनबाट।
मिसनबाट? अब एउटा मात्रै बाँकी रहेछ। कति भयो यो औषधि खानुभएको?
खै त्यो त बिराइयो।
धेरै भयो।
थुप्रो भयो।
उता उहाँबाट लिनु। उहाँको छोरा।
यी कुडुलमसे गरिसक्यो।
थुप्रो गिद्धा चित्तम ग्याङ्गु बेसो चिनेत मामल्ला गाई बाँची।
ए, हुन्छ, मामा।
इमे चार पाँचवटा बान्मे ठुली। अनि
दबाईमा कुन
हाल्छम इमे घाँस।
166, सिस्टोलिक डायस्टोलिक 130। बाजे, धेरै छ।
प्रेसर छ है?
प्रेसर छ है? ओ, प्रेसर त्यस्तो हाई त नआउनु पर्ने।
दाजु, प्रेसर औषधि दामी जानु म्या, जानु म्या। थाहा थिएन होला, खुवाए खाएको होला माथि मिसन जाँदाखेरि।
तर प्रेसर उहाँको धेर छ है। अब उहाँको छोराको नम्बर ठिक छ, म उहाँको छोरासँग पनि।
खोइ बस्नु? यी बस्नु दियो बच्चामा खट्टङ खट्टङ खाले।
ल, समाउनु न।
मामु नाके घ्रिम्दी?
है, पुसेरिम्बा, जाबन चिलान।